म चाहिँ बेरोजगार हो क्या, तर मलाई खासै दुःख छैन क्या बेरोजगार हुनुमा। बेरोजगारको राम्रो पक्ष भनेको जति सुते नै हुँदो रहेछ कि, नराम्रो पक्ष भनेको चाहिँ उठेर चाहिँ के गर्ने अब। मेरो अहिले घरमा इज्जतै छैन क्या, हुनु पहिला पनि खासै थिएन होइन। भात मुखमा हालेर बाउको मुख हेर्नुपर्छ, बा के गर्नु निलम कि के हो। बेरोजगार भएपछि मेन टेन्सन के हुन्थ्यो आफन्त देखेर के किच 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 गर्ने के जतिखेर, अनि बाबु के गरिरहेको छु, बाबु के गरिरहेको छु, किन चाहियो तँलाई, छ भने कामदैन बरु। अस्ति एउटा अङ्कल आएर अनि बाबु के गरिरहेको छु रे, एक दिन अगाडि मात्रै सोधेको तैँले मलाई, एक दिनमा म के गर्छु, नायक फिल्मको अनिल कपुर होइन नि म त। होइन? मेरो एउटा ठुलो सपना छ क्या सर, एउटा सानो भट्टी खोल्ने। म मेरो भट्टीको नाम विदेश हालिदिन्छु कि, ताकि जब जब केटाले फोन गर्छ सोध्छु नि, ब्रो कता हो, विदेशमा के गरेर रक्सी खाएर, ओहो कस्तो महँगो कन्भर्सेसन के। हाउसवाइफहरू कम्प्लेनमा कति वजन हुन्छ के, मेरो बुढो दिनकै विदेश जान्छ, दिनकै विदेश जान्छ, रक्सी खाएर आउँछ। मलाई भट्टी अति दामी लाग्छ कि सर। भट्टीमा you can be yourself के सर। लाइक महँगो ठाउँमा रक्सी खानु गयो, धोको लुगा लगाएर जानुपर्ने रे के, जुत्ता लगाएर जानुपर्ने रे के। म त भट्टीमा नाङ्गै खुट्टा छु रक्सी खानलाई, फर्केर आउनु चाहिँ चप्पल हुन्छ खुट्टामा, कसको कसको थाहै छैन। भट्टीमा रक्सी खानु र महँगो ठाउँमा रक्सी खानु के फरक यार, लास्टमा छात्ने नै हो। लाइक भट्टीमा रक्सी खाएर छात्दा त्यति चित्त दुख्दैन कि, 50 रुपियाँको रक्सी हो कि, महँगो ठाउँमा त चित्त दुख्छ नि, यसो सोह्रौँ सोह्रौँ मन लाग्छ कि। भट्टीमा त एउटा रक्सी सस्तोमा पाउँछ नि त, एकचोटि खाएर झ्याप हुँदैन कि मान्छेहरू, लेभल अनुसारको झ्याप हुन्छ कि। फर्स्ट लेभल झ्यापमा त्यो केटाको जहिले मोबाइल हराएर हुन्छ कि, जतिखेर मोबाइल हराएर हुन्छ, जतिखेर ओ ब्रो मेरो मोबाइल कहाँ गयो यार, मोबाइल कहाँ गयो मेरो, ला ला एकचोटि फोन गर रे। साथी पनि भित्र त्यही नम्बरमा डायल गरेर हुन्छ, ए इन्गेज भन्छ त के हो। म लास्ट टाइम दमक गएको थिएँ कि एकचोटि सोको लागि, अनि कोइन्सिडेन्स चाहिँ के हो भनेदेखि त्यही प्लेनमा चाहिँ एउटा नेता पनि रहेछ क्या। मेरो त सातो पुत्लो उडेको सर, सातो पुत्लै उड्यो, किनकि मैले जिन्दगीमा यति सरापेको छु नेताहरूलाई,
सँगसँगै आफू पनि जाने।
यो नेताहरू प्लेन पड्केर मरे नै हुन्थ्यो भनेको छु। भगवान्ले त्यो दिन सुन्दा भयो त।